Start sir.
Kundan Kumar Das, MTech Veltech deemed university, BE Tribhuvan विश्वविद्यालय, डिप्लोमा इन सिभिल इन्जिनियरिङ त्रिभुवन विश्वविद्यालय। र आज हामी तपाईँलाई यो डिजिटल थियोडोलाइटबाट हर्जेन्टल एङ्गल निकाल्न हामी सिक्छौँ। सबभन्दा सुरुमा हामीलाई के चाहियो भने, दिनुहोस् न कपी। सबभन्दा सुरुमा हामी यहाँ यसको सेन्टरिङ र लेभलिङ हामी गरिसकेका छौँ र यो भिडियोमा तपाईँलाई म हर्जेन्टल एङ्गल कसरी निकाल्ने त्यो मात्रै हामी सिक्छौँ। त्यसको लागि सबभन्दा सुरुमा हाम्रो मानौँ यो एउटा स्टेसनमा हामीले सेन्टरिङ र लेभलिङ गरिसकेका छौँ। यो स्टेसन मानौँ तपाईँको के छ भने ए, यो स्टेसन ए भयो र जुन स्टेसन हामी उतातिर जुन साइड गरिरहेको छौँ त्यो स्टेसन मानौँ तपाईँलाई के छ भने बी, त्यो स्टेसन बी भयो तपाईँलाई। र अर्कोतिर हामी जुन एङ्गल निकाल्ने हो तपाईँलाई हर्जेन्टल एङ्गल, त्यो स्टेसन के मानौँ भनेको सी। र यो हामी यो जुन यसले तपाईँले यो जुन लाइन हेरिरहेको छु व्हाइट लाइन, यसलाई हामी के भन्छौँ भने ट्राभर्स लेग।
व्हाइट लाइन देखा न, व्हाइट लाइनमा हेर।
यो हाम्रो ट्राभर्स लेग भयो। र ट्राभर्स लेगमा तपाईँलाई हामी सबभन्दा सुरुमा तपाईँले के गर्छौँ भने हामी यहाँ तपाईँलाई 0 0 सेट गरिसकेका छौँ। हामी यहाँ हेर्न सक्छौँ 0 0 सेट गरेको छु र मैले कसलाई साइड गरेको छु भने यो स्टेसन बीलाई मैले साइड गरेको छु। स्टेसन बीलाई मैले साइड गर्दाखेरि यहाँ 0 0 हाम्रो छ। र अब हामी के छ भने यो बिचको यो जुन एङ्गल छ तपाईँलाई यो एङ्गल निकाल्छौँ हामी। यसको लागि हामी के गर्छौँ भने यो लोवर हर्जेन्टल क्ल्याम्प हामी केही टच गर्दैनौँ। लोवर हर्जेन्टल क्ल्याम्पलाई हामी के गर्छौँ भने खोल्छौँ र यसलाई खोल्दाखेरि के भयो तपाईँलाई यो एङ्गल चेन्ज भइरहेछ, एङ्गल चेन्ज भइरहेछ। र यो गन साइटको माध्यमले हामी फेरि के गर्छौँ भने स्टेसन सीलाई साइड गर्छौँ टेन्टेटिभली।
देखा न।
यदि क्लियर आएन भने यो अब्जेक्ट स्क्रु हामी युज गर्छौँ। र एकचोटि गन साइडबाट साइड भइसके पछाडि हामी के गर्छौँ भने हामी लोवर हर्जेन्टल क्ल्याम्प हामी के गर्छौँ भने क्ल्याम्प गरिदिन्छौँ। र त्यो क्रसर जुन छ क्रसर हेयर त्यसलाई बिचमा लाउन हामी के गर्छौँ यो tangential screw, slow motion tangential screw हामी युज गर्छौँ र ठ्याक्कै बिचमा लाउँछौँ। र अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो आएको एङ्गल चाहिँ कति रहेछ भने 108 degree 55 minute 56 second भनेको 108 degree 55 minute 56 second कुन एङ्गल भयो? इन्टेरियर एङ्गल है। त्यो बनाउनुहोस् त, ठ्याक्कै इन्टेरियर एङ्गल बनाउनुहोस् त यहाँ फिल्डमा।
Interior.
सर, यो
ल
स्टप गर्न भिडियो।
होइन गर्नु पर्दैन तपाईँलाई।
डाइरेक्टर
त्यो काटेर बनाइहाल्नु नि।
55 minute 56 second है।
होइन,
स्टप गरिदिनु।
त्यति नजिक नजाने।
अलिक ठुलो बनाउनुहोस् न, ठुलो, अलिक ठुलो।
यसरी गरिदिनु सर।
ठुलो बना न, यहाँबाट यतिबाट उहाँ ठुलो लाग्यो, ठुलो।
यो एङ्गल जस्तो बनाउनुहोस् है, एङ्गल जस्तो भनेको यो एङ्गल चाहिँ हाम्रो कति आयो? एङ्गल हाम्रो कति आयो?
यो 108 कति रे?
108 degree 55 minute 56 second भनेको उतातिर तपाईँले 0 0 0 सेट गर्नुभयो अनि यो जुन एङ्गल आयो तपाईँको कति आयो?
108 degree.
108 degree 55 minute र 56 सेकेन्ड।
यहाँ लेख्नु,
यो तपाईँले 108 degree 55 minute 56 second त्यहाँ लेख्दा पनि हुन्छ।
लेखिदिनु, लेख्नु, लेख्नु।
र यहाँ तपाईँले यहाँ पनि डाटा छ हामीसँग र तपाईँले यो फिल्डमा हाम्रो कति हुन्छ भने यो मैले तपाईँलाई त्यो हेर्न खोजेको है। र यो लाइन भनेको तपाईँले ट्राभर्स लेग एदेखि बीसम्मको ट्राभर्स लेग यो भयो अनि एदेखि सीसम्म तपाईँ ट्राभर्स लेग त्यो भयो।
यता लेख्ने, यता यहाँ लेख्ने, यहाँ यता घोराएर त्यहाँ लेख। 108 डिग्री, 108 यहाँ लेख्नु,
र त्यो जुन रेन्जिङ रड छ हाम्रो त्यो स्टेसन भनेको तपाईँलाई सी स्टेसन र त्यो रेन्जिङ रड भनेको हाम्रो बी स्टेसन र यो हामी जहाँ अहिले स्टार्ट गरिरहेको छु स्ट्यान्ड भएको छु त्यो भनेको ए स्टेसन।
108 यहाँ लेख्नु, यहाँ
ठुलो लेख्नु अलिकति।
र यो एक्सटेरियर एङ्गल हामीले लिनु पर्यो भने हामी के गर्छौँ तपाईँलाई 251 degree 04 minute 00 second है। यो एक्सटेरियर एङ्गल भनेको तपाईँलाई 251 degree 04 minute 00 second र यो कम्प्लिट कति हुनु पर्यो? कम्प्लिट कति आउनु पर्यो यो?
डिग्री।
360 Degree
360 degree.
360 degree.
है। ल यति हाम्रो कम्प्लिट तपाईँलाई हरिजेन्टल एङ्गललाई निकाल्नलाई तपाईँलाई यति प्रोसिड्योर थियो।
अझै लेख्नु, 108 डिग्री।
र ल Thank you है, thank you.
55।